बिमार हुन्छ, डाक्टरकोमा लानु पर्यो, बिमार हुन्छ फेदाङ्माकोमा लानु पर्यो, नभए गुरुजनकोमा लानु पर्यो। अब मर्छ कि भनेर, के के लाग्यो के भनेर, नराम्रो लाग्यो के भनेर हामी उपचार गर्छौँ। त हुर्केपछि त्यसले दाम मोलेर खान्छ। अनि यो अलिक विवेक गरौँ है, यो चाहिँ हामी मान्छे हो, मान्छे जस्तै कर्म गर्नुपर्छ। राक्षसी व्यवहार चाहिँ गर्नु भएन है। राक्षसी व्यवहार डल्लै बेचेर खायो, घरघरानी माग्यो, ऊ गएको ठाउँमा त उसको जमिन बेचेर ल्याउँछ, गाँठे त्यहाँ के के भएर आउँछ, ऊ नङ्गो हुन्छ, त्यो चाहिँ देखिँदैन माइतीतर्फबाट, त्यो अपराध हुन्छ, त्यो नगर्नु भन्छ महागुरुको उपदेशमा त्यो छ। र हामी अहिले सौन्दर्य पनि छैनौँ हामी चाहिँ। त्यसले गर्दाखेरि अन्य तपाईँ समाज सुधार्ने इच्छा छ भने त्यो कुराहरू सुधार हुँदै जाओस् र खानेपिनेमा तपाईँले विवेक राख्दै लानुहोस्। र हामी त्यस तुर्लुप्पै डुब्यौँ भने जहिले हाम्रो समाज पछाडि रहन्छ।